साह्रो दामी हो।
दर्शकबिनहरू, यति बेला चाहिँ हामीले यहाँ सिरिसे सर्प भेटेछौँ। यस्तो पत्थरभित्र पहिला हामी दृश्य देखाउनेछौँ पहिलो, अनि दोस्रोमा हाम्रो रूपेश भाइ देखाउनेछौँ।
सर्प सर्प गयो है दाजु, गयो गयो गयो
अहो, अनि तेस्रोमा हामी सिरिसे सर्प देखाउनेछौँ। देख्न सक्नुहुन्छ सर्प, सिरिसे सर्प एट्याक गर्नु खोजिरहेछ सिरिसे सर्पले।
गयो है।
यस्तो चढिदिँदो रहेछ यार ढुङ्गामा नि रूपेश भाइ, यस्तो चढिदिँदो रहेछ सर्पले।
उफ्रेर आउँछ है दाजु।
सङ्घर्षमय भइरहेछ जिन्दगी। सर्पले सङ्घर्ष गरिरहेछ। यस्तो ढुङ्गा पनि चढ। सिरिसे सर्प हो।
सिरिसे सर्प यो उड्छ होइन?
अँ, उड्छ नि,
उड्छ यो, हो उड्छ।
उड्छ। तर यसलाई पनि केही न केही पक्रिने माध्यम चाहिँ चाहिँदो रहेछ कि।
हिजोको हामी गएको डाँडा हिजो उतार हेरेको।
दर्शकबिनहरू, यो सर्पलाई अब यति नै हामी धेरै दुःख दिन चाहेनौँ, डिस्टर्ब गरेनौँ, यसलाई यसरी नै हामी सुरक्षित छोडेको छौँ। यो ढुङ्गा देख्न सक्नुहुन्छ, हामीले सर्पलाई सुरक्षित यतिकै छोडेका छौँ गरी खाओस् भनेर।
कता पो गयो दाजु, गयो होइन?
त्यो रुख ए ढुङ्गामै छ, आफ्नो जिन्दगी गुजारा गरिरहेछ,
उतिखेर। तर ढुङ्गा चाहिँ यतिको खोपाइ चाहिँ नि
मान्नै पर्छ। निरन्तरताको फल हो यो, खोलाको निरन्तरताले यस्तो चट्टानलाई पनि होइन, चट्टान कति मजबुत हुन्छ, खोला कति पानी कति नरम हुन्छ, तर पनि निरन्तरताको कारणले त्यस्तो चट्टानलाई पनि
फोड्नु सक्ने
अन्ततगत खोलेरै छोड्दो रहेछ क्या। निरन्तरताको शक्ति त्यस्तो हुँदो रहेछ। हेरौँ त,
पत्थरै पत्थरले बनेको रहेछ पहाड पनि।
यहाँ पत्थर बाहेक केही पनि छैन कि,
केही छैन, केही छैन,
त्यही पत्थरकै भएकै कारणले गर्दाखेरि मात्रै, नभए यहाँ यो खोलाले कति काटिसक्थ्यो।
काटिसक्थ्यो क्या।
यो यस्तो पत्थर कति काटेर कति लाखौँ हजारौँ वर्षमा यहाँ तल झरेको के, माथिबाट काट्दै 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 होइन, हजारौँ वर्षमा यति तल काटिसक्यो कि।
हो हो हो, यो यत्तिकै खाडा त परेको होइन यो।
अब यो यतिकै खाल त कहाँ पर्छ र। ल साथीहरू, यहाँ दाजुहरू पनि अगाडि बढिराख्नु भएको छ।
एकदम सही शानदार दृश्य आयो। लावा
रूपेश भाइ, यो लकडीलाई नि बगाइदिउँ त, यसलाई कहाँसम्म लाँदो रहेछ हेरौँ।
है त,
ल त, अब हाम्रो रूपेश भाइले यहाँ बगाउँदै हुनुहुन्छ। यो चाहिँ कतिको खोलाले कहाँसम्म लान्छ अब हेरौँ है। अड्काउँछ कि लान्छ?
गयो है, गयो है, गयो है, गयो गयो।
यो गयो, लान्छ त।
हेरौँ है, हेरौँ है, कहाँसम्म पुग्ने हो। ल है, गएको गएछ है।
ल ल लगेको छ, लगेको छ। भरे हेरौँ ल, फर्किँदाखेरि यो कहाँ पुगेको हुन्छ।
भरे हेरौँ है, भरे देखाउनु पर्छ,
दर्शकबिनहरू, भरे हामी देखाउनेछौँ यो लट्ठीलाई।
हेर्दै गर्नुहोला।
ल लग्यो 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 लग्यो,
ल कहाँ पुग्यो नि, निलै गयो। ल
गयो गयो गयो। भरे हामी कहाँ पुऱ्याएको हुन्छ, भरे फर्किँदा अड्केको रहेछ भने देखाउँछौँ, अड्केको रहेन रहेछ भने यो गयो सिधै कहाँ पुग्यो, उर्लाबारी पुग्छ यो। उर्लाबारीदेखि उँधो इन्डियै पुऱ्याउँछ यसलाई। ल हेर्न सक्नु,
इलामदेखि बगेको पानी ढुङ्गा
यति बेला हामी इलाम र मोरङको सिमानामा छौँ। यतापट्टि मोरङ भने यतापट्टि इलाम हो। यो चाहिँ हामी
लावा
पुरानो नाम नुनसरी र खुँडी पनि भन्छ, र योभन्दा माथि चाहिँ लावा खोला भन्छ। अनि योभन्दा तल फेरि नुनसरीभन्दा तल फेरि बक्रा भन्छ। यो ढुङ्गालाई कसरी गाजेर पलाएको यो बर हो कि पिपल हो? बाँदरहरू पनि छ माथि।
के जग्गा हो यो?
यस्तो रे, त्यहाँ माथि यो लहराको माध्यमबाट चढ्नु सकिन्छ। चढ्ने हो रुपेश भाइ? ल चढ्ने हो त? साँच्ची च्यालेन्ज हो त? च्यालेन्ज हो? अरे सकिँदैन होला हौ, जरा जरा पक्रेर।
लहरा छोड्नु भएन, लहरा मोकेको हेर्नु पर्यो।
अनि लडियो भने त फेरि छैन नि त नि।
सेफ्टी त फेरि छैन, ठिकै छ, दर्शकहरूको लागि त्यति गर्नु सकिन्छ।